तपाईहरुको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु our new diamond director, leading lady, new lady diamond director. Please put hand together for our new diamond director.
Congratulations.
Congratulations, बधाई छ, बधाई छ।
Level सुधा।
बधाई छ सुधा म्याम, यस्तै गरेर अगाडि बढ्दै जानु होला।
यस्तै गरी अगाडि बढ्न सिकाउनुहोस् Ma'am.
Thank you very much, thank you. फेरि पनि तपाईहरुको उत्साहको लागि धन्यवाद भन्न चाहन्छु। वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस सुधा तिवारीज्यूलाई न्यू डायमन्ड डाइरेक्टरको लेभल एचिभ गर्नुभएकोमा सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। त लेभल शानदार छ, गकिलो छ, त डेफिनेटली यसले आफ्नो मूल्य पनि मागेको हुन्छ। हेल्दी लिभिङको प्लेटफर्ममा आउनुभन्दा पहिला उहाँले के गर्नुहुन्थ्यो, आफ्नो जीवनको त्यो स्टोरी पनि सेयर गर्न सक्नुहुनेछ, किनकि सफल हुनुभन्दा पहिला त्यही स्टोरी व्यक्तिले सुन्दैनन्। सफलताको त्यो शिखरमा पुगिसकेपछि त्यो स्टोरी पनि निकै नै महत्त्वपूर्ण हुन्छ। त सो यो बिजनेसमा आउनुभन्दा पहिलाको स्टोरी, आफ्नो सङ्घर्ष अनि यो बिजनेसमा आउँदा कस्ता कस्ता प्रकारका चुनौतीहरूलाई सामना गर्दै आजको यो लेभलमा पुग्नु भएको छ र car fund, leadership variety bonus, travel fund आदि आदि जस्तो महत्त्वपूर्ण बोनसको पनि हकदार बन्नु भएको छ। तपाईहरुको जोरदार तालीको बीचमा म माइक ह्यान्ड ओभर गर्दैछु our new diamond director Mrs Sudha तिवारीज्यू। Yes ma'am, over to you.
Thank you sir, thank you,
Diamond जस्तै चम्किनु पर्यो, अनुहार देखाउनु पर्यो।
thank you.
हो म्याम, हो, कमसेकम हामीले फेरि हेर्न पाउन डायमन्डको रूपमा अहिले चाहिँ।
त्यस्तो चमक्क चम्किएको अनुहार त चाहियो नि।
त्यही त नि, यस्तो राम्रो लेभलमा नि अनुहार नदेखाउने भनेर देखाउनु पर्यो सुधा म्याम।
म्याम मैले मेरो
कङ्ग्रेचुलेसन सुधा म्याम, बधाई छ हजुरलाई।
देखिया छ, देखिया छ, देखिया छ।
धेरै धेरै बधाई झन् खोइ त।
हजुरहरूलाई
छिट्टै ड्युसिटी देख्न पाइयोस्, ड्युसिटी देख्न पाइयोस्, ब्रान्ड एम्बेसडर देख्न पाइयोस्।
कङ्ग्रेचुलेसन
मलाई यति खुसी लागेको छ कि यो बधाई सुन्दा नै यति खुसी लागेको छ, यहाँबाट आवाजै आइरहेको छैन।
आएको छ, आएको छ।
म सुधा तिवारी, सबैजनाले चिनिसक्नु भएको छ। मेरो घर नवलपरासी। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यो हेल्दी लिभिङको प्लेटफर्ममा ल्याउनु हुने मेरो गुरु ज्योति शर्मा म्यामलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो सिस्टममा ल्याउनु भयो, जे भए पनि जानकारी दिनुभयो र उहाँले मलाई जोइन गराउनु भयो र आज म यहाँ पुग्न सफल भएँ। उहाँलाई म हृदयदेखि नै कोटी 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 प्रणाम गर्न चाहन्छु। र साथमा म यहाँ जन्मिसकेँ, हुर्काउनको लागि मेरो हात डोराएर, जसरी पनि हात डोराएर मलाई सिकाउँदै अगाडि कसरी बढ्ने हो भन्ने कुरा सिकाउँदै अगाडि बढाउनु हुने मेरो गुरु universal crown director Dipendra Khatri sir र डाक्टर शारदा म्यामलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु र कोटी कोटी प्रणाम भन्न चाहन्छु। र म आज यस्तो अवस्थाको मान्छेलाई आज यो लेभलमा ल्याएर यो मान सम्मान, यो इज्जत, यो सम्पूर्ण हजुरहरूले दिनुभएको छ। यसको यो ऋणलाई म कहिल्यै चुक्ता गर्न सक्ने छैन जस्तो लाग्छ। र साथमा मेरो कुरालाई विश्वास गरेर, मलाई विश्वास गरेर मलाई सपोर्ट गर्दै यो लेभलमा ल्याउनु हुने मेरो डाउनलाइनलाई पनि म हृदयदेखि नै नमन भन्न चाहन्छु। र हाम्रो सेसनमा मेरो खुसीमा यति खुसी साथ, उत्साहको साथ खुसी बाँड्नु हुने सम्पूर्ण जुम सेसनको साथीहरूलाई पनि म हृदयदेखि नै नमन भन्न चाहन्छु। र यसै गरी यति खुसी लाग्छ कि यसै गरी सबैजनाको खुसी हामी अगाडि बाँड्दै जान सकौँ, यो नै सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ मलाई। किनकि परेको मान्छेलाई नै त्यो कुराहरू थाहा हुन्छ र लगभग हामी सबैजनालाई पर्ने कुरा हो, कसलाई अगाडि पर्छ कसलाई पछाडि पर्छ भन्ने कुरा हुन्छ। र जति पनि मेरो love line, crush line, down line, up line सम्पूर्णलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु। र सरले भनिसक्नु भएको छ मेरो स्टोरी सेयर गर्न सक्नुहुनेछ भनेर। सायद मैले स्टोरी त सिल्भर डाइरेक्टर हुँदा पनि गरेको थिएँ, डायमन्ड हुँदा पनि गरेको थिएँ र स्टार हुँदा पनि गरेको थिएँ। तर आज चाहिँ मलाई पनि मनबाट लागेको छ त्यो साना साना कुराहरूलाई पनि हजुरहरू सामु सेयर गरौँ जस्तो लाग्छ, मलाई लागेको छ, सेयर गरौँ गरौँ लागेको छ। जस्तो अरू बेलामा हुन्थ्यो नि कि भुलिन्थ्यो, मेन मेन कुराहरू मात्रै भनिन्थ्यो, अरू कुराहरू भुलिन्थ्यो। तर आज चाहिँ मलाई सानो सानो बारिक बारिक कुराहरूलाई पनि लिएर हामी अगाडि बढ्नुपर्छ। र यो स्टोरीले एउटा कोही पनि लिडरको स्टोरी छ, स्टोरी बनेको छ र त्यो स्टोरीले कसैलाई उत्साह दिन्छ, उहाँहरूलाई कसैलाई हिम्मत हौसला मिल्छ भने त्यो पनि हाम्रो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। र हामी पनि त्यसरी नै सिक्दै आयौँ र हाम्रो स्टोरी सुनेर पनि सबैजनालाई उत्साह मिलोस्, अगाडि बढ्न सक्नुहुन्छ, हिम्मत एउटा हौसला मिल्नेछ। र त्यस्तै एउटा मेरो पनि स्टोरी त छ होइन, अब लामै हुन्छ स्टोरी मेरो सुनाउने भने त सायद 2 दिनको जुम सेसनमा पनि पुरा हुन्न होला। त्यही पनि म हजुरहरू सामु मेरो स्टोरीहरू राख्न चाहन्छु। र मेरो अब हजुरहरूले चिनिसक्नु भएको छ, म नवलपरासीबाट हो र खास गरी म मेरो विवाह भएको हुर्केको इन्डियामा हो होइन, इन्डियामै विवाह भयो र लगभग किस्मतले उस्तै पार्यो, अलि उमेर भएपछि नेपाल आउनु पर्यो मलाई। आजभन्दा लगभग 15-16 वर्ष अगाडि नेपाल आएँ। मेरो बच्चाहरू सानसानो थिए। नेपाल आउँदा मलाई नेपाली भाषा बोल्न पनि आउने थिएन, भुलिसकेकी थिएँ। सानै उमेरमा इन्डिया गएको हुनाले उतैको भाषा बोल्दा बोल्दै त्यति राम्रो आउँथेन, हिन्दी भाषा मिक्स हुन्थ्यो र बच्चाहरूलाई त एउटा पनि आउँथेन नेपाली भाषा, सानो साना थिए। त्यस्तो अवस्थामा मैले नेपाल लिएर आएँ। नेपालमा चाहिँ धेरै कष्ट भयो। सबैभन्दा पहिला त बोल्नै कष्ट भयो, मान्छेलाई चिन्नै कष्ट भयो, यहाँको माहौल, यहाँको सिस्टम सबै बुझ्न नै गाह्रो भयो। एक वर्ष त लगभग मलाई पनि मेरो बच्चाहरूलाई पनि। त्यसपछि एक वर्षसम्म यति गाह्रो भयो कि दुःख सायद जिन्दगीमा कहिल्यै सायद मिलेको थिएन होला त्यस्तो दुःख होइन, त्यति दुःख पाइयो। त्यसपछि सपोर्ट गर्नुहुने त मेरो हुनुहुन्छ, देवर हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट मिलिराखेको थियो। तर यो हेल्दी लिभिङको प्लेटफर्मले हामीलाई यही सिकायो कि सपोर्ट गर्ने जति भए पनि आफ्नै खुट्टामा उभिनुपर्छ है। उभिएपछि लड्दा यताउता हुँदा सपोर्ट गर्नु अलग कुरा हो, तर खुट्टामै हामी उभिन्नौँ भने त्यसमा केही हुन्न भन्ने कुरा दुःखले सिकाउँदो रहेछ। र म कोसिस गर्दै गएँ र अब के गर्ने भन्ने उसमा मलाई केही आउँथेन, बिजनेसको बारेमा, व्यापारको बारेमा मलाई केही पनि थाहा थिएन। सिर्फ मैले इन्डियामा पनि गाई थिएँ, हाम्रो एकदम ठुलो गाई गोठ थियो, गाई दुहुन र गोबर फाल्न जाने थिएँ, अरू केही थाहा थिएन मलाई। इन्डियामा बाहिर निस्कने चलन हुँदैन, भित्रै बसिन्थ्यो र त्यति चिन्न पनि मैले कसैलाई चिन्ने थिइनँ, घरभित्रै भित्रै हुन्थेँ। र यहाँ आएपछि मलाई बाहिर निस्कनु पर्यो, सब चिज सम्हाल्नु पर्यो। त्यो बेलामा एकदम गाह्रो भयो र मैले चाहिँ निर्णय गरेँ कि म अब केही गर्छु मेरो बच्चा पाल्नको लागि भनेर मैले सानो ठेला किनेँ र ठेला पनि किनिनँ। सुरुमा त मलाई अब भन्न पनि आफूलाई लाग्छ होइन, एकदमै दुःख भयो, केही पाए गर्थेँ होला, मैले केही गर्न पाएँ, ए भगवान् मलाई केही त दिलाइदिनुहोस्, केही नोकरी त दिलाइदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्थेँ। रातभरि निन्द्रा नलाएर रातभरि भगवान्लाई पितृलाई सम्झँदै बस्थेँ। त्यही बेलामा एकजना अङ्कलले आएर भन्नुभयो, नानी नोकरी गर्छौ भन्नुभयो। अब पढाइ लेखाइ छैन, मलाई के नोकरी दिनुहुन्छ होला भनेर। त्यही पनि मुखबाट यस्तो आयो कि म त नोकरी गर्छु, म त गु फाल्ने नोकरी पाए पनि गर्छु भन्ने मेरो मुखबाट आयो त्यस्तो। र साँच्चीकै नोकरी पनि त्यस्तै थियो। स्कुलको प्युन काम गरेँ मैले एक वर्ष। एक वर्ष प्युन काम गरेपछि नोकरी भन्ने के रहेछ त, कहिल्यै पनि घरमा गोबर त फाले, तर आफ्नो घरमा आफ्नो मालिक भएर फालेको थिएँ गोबर पनि मैले, किनकि मेरो आफ्ना गाई थिए, आफ्नो गोठ थियो र आफू मालिक भएर अरूलाई दुध दिँदै गर्दा दुध दिन्थ्यो, घरमा आउँथ्यो, त्यस्तो आफ्नो मालिकै थिएँ। कहिल्यै पनि नोकरी भन्ने चिज मलाई थाहा थिएन। त्यो स्कुलमा एक वर्षसम्म नोकरी गर्दाखेरि मैले धेरै ठक्कर पाएँ। हर ठाउँमा मलाई सुन्नु पर्यो, हर ठाउँमा उहाँहरूको शासनमा उहाँहरूको अर्डरमा चल्नु पर्थ्यो। धिक्कार लाग्थ्यो, ए भगवान् यस्तो पो हुँदो रहेछ नोकरी भन्ने त, मैले के गर्ने होला अब भनेर मेरो मन मनमा कुरा खेलिरहन्थ्यो। त्यति बेला नै मलाई कसैले सल्लाह दिनुभयो, चटपट व्यापार गर्नुहोस् न भन्ने एउटा सल्लाह दिनुभयो। त्यो पनि चटपट व्यापार पनि भन्दा पनि अझ यहाँ सब्जी पसल एउटा मात्रै थियो, कम्पिटिसन गर्ने कोही पनि थिएन। एकजना आन्टी हुनुहुन्छ, उहाँले भन्नुभयो, सुधा के अरे यो गाउँमा सब्जी पसल गर्ने कसैले आँट गर्छ भने, यो ठाउँमा कसैले आँट गर्छ भने म उसलाई 1000 रुपियाँ इनाम दिन्छु भनेर त्यो आन्टीले भन्नुभयो। र मेरो चाहिँ पहिलेबाट के थियो भने फट्ट बोल्ने बानी थियो, मेरो मनबाट मेरो मुखमा आइहाल्यो कि म गर्छु, भनेर मैले भन्दा बित्तिकै आन्टीले पकेटबाट 1000 रुपियाँ निकालेर दिनुभयो मलाई। त्यो बेलामा आजभन्दा 15 वर्ष अगाडिको 1000 रुपियाँ भनेको अहिलेको लगभग 5-10 हजारभन्दा कम हुन्थेन। त्यो म त्यो 1000 रुपियाँ लिएर सब्जी लिन गएँ बजार, केही थाहा थिएन। सब्जी लिन जाँदै गर्दा पनि धेरै कुरा सुने, यहाँबाट पनि रुँदै रुँदै त्यहाँ पनि भगवान्ले मिलाइदिएका होलान् सायद, मलाई आफ्नै मान्छे भेटिनु भयो त्यो दुःखको बेलामा पनि। र उहाँले मलाई फेरि सब्जी बेच्न सिकाउनु भयो। लगभग 2-3 महिना मैले सब्जी बेचेँ। त्यसपछि मैले ठेला किनेँ, अनि ठेला किनेर स्कुलमा 9 दिनको ठुलो खेल हुँदै थियो, त्यसमा चटपट बेच्ने सल्लाह दिनुभयो। मेरो आफ्नै छोरा बुहारी हुनुहुन्छ लक्ष्मी पन्त भन्ने, उहाँ हजुरहरूले पनि देख्नुभयो होला, जुम सेसनमा पनि आउनुहुन्थ्यो पहिला। उहाँले चाहिँ चटपट बेच्ने सल्लाह दिनुभयो र मैले त्यहाँबाट चटपट सुरु गरेँ। चटपट सुरु गरेपछि बल्ल मलाई लाग्यो कि अब मेरो बच्चा म आरामसँग पाल्न सक्छु जस्तो लाग्यो। र यति चटपट बिक्री भयो कि त्यो बेलामा मलाई थाहा पनि हुन्थेन कति दिन के गर्ने भन्ने, धेरै धेरै पनि दिएँ होला, तर राम्रो बिक्री भयो। र त्यहाँबाट मैले सिकेँ चटपट बेच्न। र त्यो चटपट बेच्न सिक्दै गर्दा मोमोहरू समोसाहरू सबै बनाउन थालेँ ठेलामै। लगभग राम्रै इन्कम पनि हुन लाग्यो र बच्चाहरूलाई अब पाल्न सकिन्छ, अब बच्चाहरूको सबै इच्छाहरू पुरा गर्न सक्छु भन्ने मलाई हिम्मत आयो। त्यसै गर्दै गर्दा ठेलामै हिँड्दै गर्दा छोराछोरी हुर्काउँदै गएँ। 5 वर्ष बित्यो। 5 वर्षपछि चाहिँ ठेलामै कसैले तिम्रो छोरी हामीलाई देऊ बिहा गर्नको लागि भनेर ठेलामै माग्न आउँदाखेरि मलाई धिक्कार लाग्यो। अचल सम्पत्ति त मेरो जति पनि थियो नि त, तर म एउटा ठेला ठेल्दा ठेल्दै मेरो घरमा पनि त जान सक्थे तिनीहरू, आज ठेला ठेल्दा ठेल्दै यस्तो हेपेर मान्छेहरूले यस्तो भने भन्ने मनमा लाग्यो। र फेरि जुन स्कुलमा मैले पिउन काम गरेकी थिएँ त्यही स्कुलको म्याडमहरूले सरहरूले मलाई एकदमै राम्रो मान्नुहुन्थ्यो। उहाँहरूसँग मैले यो कुराहरू राखेपछि उहाँहरूले मलाई फेरि क्यान्टिन दिनुभयो, हजुरले अब क्यान्टिन गर्नुहोस्, ठेला गर्नु पर्दैन भनेर। फेरि क्यान्टिन गर्दै गर्दा छोरीको बिहा गराएँ, छोरीलाई आइएल्स पढाएँ, बिहा गराएँ। फेरि नानी विदेश गइन्, बाबुलाई नि पढाउँदै गरेँ। गर्दा गर्दै बाबु पनि 12 पास भयो हाम्रो क्यान्टिन गर्दा गर्दै नै। र त्यसपछि कोरोना भूकम्प गयो, भूकम्पपछि स्कुल बन्द भयो र मैले क्यान्टिनलाई छोडेँ। र फेरि बाबुलाई पनि पठाउन ठाउँमा पुर्याउन सफल भएँ। यसै लड्दा लड्दै त्यो यही बिचमा चटपट बेच्दै थिएँ, त्यही बेलामा नै हाम्रो हेल्दी लिभिङको कहानी सुरु भयो। फेरि मेरो दुःखको कहानीहरू त भनिसकेँ, यो हेल्दी लिभिङमा म कसरी आएँ भन्ने कुरा गर्दा मैले चाहिँ समोसाको लागि मैदा बेल्दै थिएँ। त्यो हतारको बेलामा हाम्रो ज्योति म्यामले मलाई फोन गर्नुभयो र दिदी हजुरले बिजनेस गर्न चाहनुहुन्छ भन्नुभयो। अँ मैले चाहन्थेँ, किन नचाहने, बिजनेस गर्न पाएँ त भन्न त अब बिजनेस भनेपछि त पैसा लाग्छ, मुखले चाहिँ त्यति भने। त्यति भन्दै गर्दा मलाई ज्योति म्यामले भन्नुभयो यसमा पैसा लाग्दैन यो बिजनेस गर्न भन्नुभयो। त्यसपछि ओहो कस्तो गजबको बिजनेस छ त, पैसा नलाग्ने भनेर कुरा गर्दै जाँदा उहाँले मलाई तपाईँ सम्पूर्ण कुराहरू भन्नुभयो, यसरी पैसा लाग्दैन हजुरले, हामीले किनेर पनि कमाउन सकिन्छ भन्ने कुरा गर्नुभयो। र मैले साथै साथ केही नसोधिकन केही नगरिकन बिना लगानीको बिजनेस रहेछ भनेर उहाँलाई नागरिकताहरू पठाएँ। यो म जोइन भएको धेरै भयो। र नागरिकता पठाइसकेपछि उहाँले सामान किन्नुहोस् अब भन्नुभयो। सामान त किन्यो, कहाँबाट किन्ने अब? काठमाडौँमा हाम्रो त्यो रातो पुलको नजिकै सानो सेन्टर थियो, त्यो बेलामा हाम्रो सरकारले मान्यता पनि दिएको थिएन, लगभग 6 वर्ष हुन लागिसक्यो होला सायद, 4-5 वर्ष यस्तै कति भयो। त मैले चाहिँ कसरी मगाउने त भनेर कुरा गर्दै गर्दा यसरी अनलाइन मगाउन सक्नुहुन्छ हजुरले भन्ने उहाँले मलाई सल्लाह दिनुभयो र हाम्रो सरलाई, हाम्रो दिपेन्द्र सरलाई मैले सल्लाह गरेँ, उहाँहरूले अनलाइन गरिदिनु भयो र म्यामले उहाँबाट सामान हालेर पठाइदिनु भयो र मैले सामान प्रयोग गरेँ। त्यो बेलामा चाहिँ मेरो यति दुःख थियो कि आगोमा दिनको 15-20 पोका चाउमिन भुट्नु पर्थ्यो, समोसा 100-150 तल्नु पर्थ्यो है। त्यो आगोको कारणले गर्दाखेरि र दुःखले गर्दाखेरि मेरो फेस चाहिँ पुरा कालो थियो, कालो पोतो आइसकेको थियो। र मैले चाहिँ त्यो क्रिमहरू लिएर, सबैभन्दा मलाई सप्लिमेन्टको बारेमा केही थाहा थिएन त्यो बेलामा, क्रिमहरूको मात्रै थाहा भएर क्रिमहरू मगाएर आफूले लगाउँदै गर्दाखेरि लगाउँदै गएँ, मेरो फेसहरू सफा हुँदै गयो। स्कुल जान्थेँ अनि स्कुलमा म्याडमहरूले सबैजनाले भन्नुभयो के लगाउनुहुन्छ दिदी हजुरले, यति राम्रो भएको छ भन्नुभयो। फेरि मैले चाहिँ यसरी हाम्रो सिस्टममा यसरी भन्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन, मलाई फुर्सद पनि हुन्थेन, ज्योति म्यामसँग त्यो कुरा हुन पनि नपाउने। मैले चाहिँ बिजनेस गरेछु भनेर आफ्नो क्रिमहरू प्रयोग गर्दै गर्दा फेरि मैले उहाँहरूलाई भने म यस्तोमा यस्तो यस्तो बिजनेस गर्दैछु, त्यहाँबाट त हामीले क्रिम लगाउँदा चायपत्ती खाँदा निकार आउँछ अरे, त्यही भनेर मैले सुरु गरेँ हो, अनि तपाईँहरूले पनि लगाउनुहुन्छ भने क्रिम म मगाइदिन्छु नि त भनेपछि उहाँहरूले अँ हामीले लगाउँछौँ, राम्रो रहेछ, मगाउनुहोस् न त, तपाईँसँगैबाटै किन्छौँ भने जोइन गराएर बढाउँछु बिजनेस भन्ने आइडिया चाहिँ थिएन र ज्योति म्यामसँग मेरो कुरा हुन पाउँथेन, त्यो कारणले मलाई केही थाहा थिएन त्यो बारेमा। मैले एउटै महिनामा 20-25 हजारको क्रिमहरू मगाएर पनि बेचेँ। त्यो बेलामा त मलाई केही पनि सिस्टमको बारेमा थाहा थिएन। हामी बेच्दै गयौँ, पछि अलि पछि पछि ज्योति म्यामले पनि मलाई सिकाउँदै जानुभयो। त्यसैबिच फेरि सर म्याम नेपाल आउँदै हुनुहुँदो रहेछ र ज्योति म्यामले चाहिँ उहाँहरूलाई आग्रह गर्नुभएछ सुधा दिदीलाई भेट्नुहोस् न भनेर। त्यो बेलामा मलाई कामको चापले र अब टेन्सन पनि हुन्छ नै होइन, एकजनालाई घर चलाउन बच्चाहरूको हेर्दाखेरि जति नै भयो नि नपुग्ने अवस्था थियो र टेन्सनले गर्दा मलाई प्रेसरले पक्रिसकेको थियो, लगभग 4-5 वर्षै भइसकेको थियो। प्रेसरको औषधि पनि मैले खाइरहन्थेँ, तर मलाई सप्लिमेन्टको बारेमा चाहिँ थाहा थिएन। ज्योति म्यामले भनेको कारणले सर र म्याम मेरो घरमा पस्नुभयो। पसेपछि उहाँहरूले मलाई सप्लिमेन्टको बारेमा भन्नुभयो। एक दिन मेरै घरमा बस्नु पनि भयो र सप्लिमेन्टको बारेमा सबै कुराहरू जानकारी दिनुभयो र मलाई पनि राम्रो लाग्यो। मलाई अब चिन्ता हुन्थ्यो, दुईटा बच्चा छन्, म मऱ्यो भने केही यिनीहरूलाई बेचेर को हुन्छ भन्ने एउटा मनमा, आमाको मनमा दुःख होइन, पीडा भइरहन्थ्यो। थाइरोइड, युरिक एसिड, प्रेसर सबै रोगले सताइरहँदा पिरमै थिएँ म। त्यही बेलामा सरहरूसँग मेरो भेट भयो र सरहरूले मलाई सप्लिमेन्ट खानको लागि भन्नुभयो र मैले त्यो दिनबाट सप्लिमेन्ट खान पनि सुरु गरेँ। लगातार सप्लिमेन्ट खाँदै जाँदा मलाई राम्रो हुँदै गयो। अनि बल्ल मलाई ओहो यो त राम्रो चिज, बल्ल अलिकति होस पनि आयो कि हामीले केही गर्न सकिन्छ नि त, अरूलाई ठिक पार्न त सक्ने रहेछु मैले भन्ने होस पनि आयो र धेरैजनालाई भन्दै गएँ। सप्लिमेन्ट क्रिमहरू सबै बल्ल जोइन्ट गराउँदै गएँ, सबैजनालाई जोइन्ट गराउँदै सप्लिमेन्टको बारेमा भन्दै गएँ। अहिले जस्तो हाम्रो जुम सेसनमा भिडियो हेरेर अथवा उ गरेर मलाई भन्ने फुर्सद नमिल्ने, जुम सेसनमा बस्ने पनि नमिल्ने, बस्न पनि नमिल्ने र म त्यो परिस्थिति र अवस्थाले गर्दा कसैसँग त्यति खुलेर बोल्न पनि नसक्ने। अब त्यो त हजुरहरूले पनि देख्नुभयो, यहाँभन्दा अगाडि म बोल्न पनि कति डर लाग्थ्यो। र त्यस्तो अवस्थामा म आफू निको भएपछि आफूलाई विश्वास लाग्यो र मैले अरूलाई भन्न सुरु गरेँ। अब भन्न त सुरु गरेँ, मैले यो कामलाई अगाडि बढाउन सक्छु, गर्न सक्छु भनेर। तर त्यति सजिलो थिएन, कसैले भनेर सुनेनन् मेरो कुरा, कसैले विश्वास गरेनन्। विश्वास नगर्दा पनि म लागिरहेँ लागिरहेँ, आफ्नो सबुत पनि देखाउन लागेँ। त्यति गर्दा गर्दै यति सङ्घर्ष झेलियो कि कोही ठाउँमा हाँस्थे उडाउँथे, कोही ठाउँमा तेरो गाडी कहिले आयो कहिले आउँछ भन्थे, कसैले लाइसेन्स बनाउँदैछु गाडीको, ल छिटो सिक्नुहोस् भन्थे। यस्तै यस्तै हुँदै हुँदै म हाँस्दै हुन्छ हुन्छ भन्दै हाँस्दै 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 टालेँ ती दिनहरूलाई। टाल्दै जाँदा अहिलेको अवस्थामा 3 वर्ष जस्तो तसो गरेर म सिल्भर डाइरेक्टर त भएको थिएँ, तर 3 वर्षसम्म म सिल्भरमै रहेँ, किनकि मैले सिक्न सकेकी थिइनँ राम्रोसँग, यसलाई राम्रोसँग बुझेकै थिइनँ भन्छु मैले। अहिले त मैले भन्छु मैले बुझेकै रहन्छु। र म एकदमै कमजोर अवस्थामै सरहरूले बोलाउँदा पनि म भाग्ने, मिटिङबाट लिफ्ट भएर भाग्ने, फोन गर्नुभयो भने फोन काट्ने, सरदा म्यामले फोन गर्नुहुन्थ्यो फोन काटेर बस्थेँ। अब यही बिजनेसको बारेमा केही न केही भन्नुहुन्छ, सिकाउनुहुन्छ, डरले यति डर थियो मनभित्र, कसैको अगाडि बोल्न नसक्ने म त्यस्तो अवस्थामा थिएँ। त त्यसै बिचमा सिल्भर डाइरेक्टर पनि म कस्तो अवस्थामा भएँ भने मेरो आमा बित्नु भएको थियो। आमा बितेको बेलामा क्रियामा बसेको बेलामै सिल्भर डाइरेक्टर भयो। त्यो बेलामा अलिकति मलाई त्यसले पनि उत्साह जगायो, किन एउटा आमा भनेको त संसारको सबैभन्दा ठुलो एउटा भगवान हो, सब कुछ आमा नै हो। तर आमा छोडेर गएको अवस्थामा मान्छे यति टुटेको हुँदो रहेछ। त्यो बेलामा पनि मलाई जुम सेसनमा सबैले बधाई दिनुभयो। म एकदम सेतो कपडामै थिएँ होइन, कोरामै थिएँ, कोराभित्रै थिएँ। र त्यो बेलामा सबैजनाले बधाई दिँदाखेरि मलाई कस्तो लाग्यो भने ओहो मैले त यहाँ एउटा ठुलो परिवार पाएकी रहेछु नि, आमा पो गुमाएँ त, संसार त मसँग रहेछ नि त भन्ने एउटा हौसला मिल्यो मलाई। आमा बितेको बेलामा, बुवा बितेको बेलामा ब्रोन्ज बनेकी थिएँ र आमा बितेको बेलामा सिल्भर बनेकी थिएँ। दुइटै समयमा मलाई यो हाम्रो विजयपथ टिमको ठुलो हौसला मिल्यो र म अब यो टिम, यो परिवारलाई मैले छोड्नु हुँदैन, यो परिवारलाई मैले समातेर परिवारसँग म जोइन भएर अगाडि बढ्नुपर्छ भन्ने त्यही बेलाबाट मैले फैसला लिएँ र म अगाडि बढ्न लागेँ। अगाडि बढ्दै गर्दा यति धेरै चुनौती आए, यति धेरै चुनौती आए। यी चुनौतीहरू त हाम्रो म्याम शारदा म्याम र दिपेन्द्र सरलाई पुरै थाहा छ होइन, मैले कस्तो गरेँ। घरबाट कसैले मेरो आफ्नै छोराले पनि सपोर्ट गर्थेनन्, बाबुले अझै पनि हुन्छ यसबाट भन्ने उनलाई लाग्दैन, उनलाई चाहिँ मेहनतै गर्नुपर्छ, पैसा पाइन्छ, यो उसबाट पैसा आउँदैन, यो एउटा देखावटी हो भन्ने टाइपको अझ पनि मान्छेको, हर मान्छेको दिमाग एउटै हुँदैन, अलग अलग हुन्छ भनेदेखि मलाई आफ्नै घरको छोराबाट पनि मैले सपोर्ट मिलेको थिएन, म आफ्नो जिद्दीमा गर्दै गएको थिएँ। र मलाई प्रेसर ठिक भएपछि भने बाबुले नानीले अलिकति सपोर्ट गर्न लाग्यो कि मम्मीको औषधि छुट्यो भन्ने कुराले। र त्यसैमा फेरि नानी विदेशबाट आउँदाखेरि मैले उनलाई सप्लिमेन्ट खुवाएको थिएँ, त्यो सप्लिमेन्टले धेरै राम्रो काम गर्यो। त्यसपछि पनि नानीको पुरा सपोर्ट पाएँ मैले। र बाबुको अहिले त बाबुको पनि राम्रो सपोर्ट मिलेको छ। पहिला चाहिँ एकदमै त्यो कारणले पनि सिक्न सकेको थिएँ। बाबुलाई भेस्टिज भनिन्थ्यो, हेल्दी लिभिङ भनिन्थेन, हामीले भेस्टिजै भन्थ्यौँ। हेल्दी लिभिङ नाम आएको त बल्ल 4 वर्ष भयो, त्योभन्दा अगाडि भेस्टिज भनेपछि उसलाई एकदमै रिस उठेर आउने बाबुलाई। अब एउटा आमा छोरा छौँ, छोरालाई नै रिस उठ्छ, अनि सिक्नु कसरी मैले होइन। त्यस्तो अवस्थामा पनि म लुकेर हुन्छ कि कसरी हुन्छ, थोरै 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 सिक्दै सिक्दै गएँ। र छोरासँग त लडेर सकेको थिएँ, फेरि समाजसँग लड्ने बेला आयो, फेरि मलाई फेरि समाजसँग लड्नु पर्यो। यो सुधालाई केसैले पुगेन, अब बिजनेस गर्न हिँडेछ भनेर खिसी उडाउन लाग्यो। चटपट बेच्नेले यस्ता यस्ता बिजनेसको लाख लाखको बिजनेसको कुरा गर्छे भनेर मेरो मुखमा भन्नुभयो कतिजनाले। तर म हार मानिनँ कहिल्यै पनि, म भन्दै गएँ। उहाँहरूलाई पनि मैले भन्न छोडिनँ, हाँसी हाँसी भन्थेँ, कहिले हो नागरिकता दिने तपाईँको भनेर हाँसी हाँसी किन भनेर हिँड्थेँ। र उहाँले चाहिँ हाँस्न कहिल्यै छोड्नुहुन्थेन, उहाँहरू हाँस्नुहुन्थ्यो। त्यस्तै गर्दा गर्दै एक दिन यस्तो अवस्था आयो कि हाम्रो दिपेन्द्र सरलाई लिएर मैले आफ्नो गाउँमा मिटिङ गर्ने मौका पाएँ। स्कुलमा एक दुईजना मेरो विश्वास गरेर जो जोइन हुनुभएको थियो उहाँहरूलाई मैले आग्रह गरेँ, ल जसरी पनि हामी यसरी जम्मा हौँ है भनेर सरको मिटिङ राख्न पाएँ। र त्यो दिनदेखि बल्ल सबैजनाले सरलाई लिएर मैले मिटिङ गरेँ। लगभग धेरै नै जना उपस्थित हुनुभएको थियो। त्यो पहिलो मिटिङ थियो हाम्रो र त्यसमा धेरैजना स्कुलमा पनि थियो, राम्रोसँग पनि भयो र धेरैजना उपस्थित हुनुभयो। र त्यो मिटिङबाट सबैजनाले बुझ्नुभयो। बुझेपछि उहाँहरू पनि लाग्नुभयो, उहाँहरूको पनि मलाई सपोर्ट मिल्यो। अहिले चाहिँ लड्दै गरेपछि आफूले हार नमानेपछि मान्छे यहाँ पुग्दो रहेछ, म सोच्दा पनि मलाई अचम्मै लाग्छ। त्यो दिन थियो मेरो पुरा गाउँ हाँस्थे, कोही मान्थेनन्। मान्थेनन् भन्दा पनि एउटा मान्थेनन् भन्दा एक दुईजनालाई जबरजस्ती पनि जोइन गराउँथे र मेरो साथमा हिँड्नको लागि एक दुईजना हुनुहुन्थ्यो। अहिले ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, उहाँको पनि आज उपस्थित हुनुभएको छैन, सोनु थापा म्याम, उहाँले मलाई फुल सपोर्ट गर्नुभएको थियो। जहाँ गए पनि मेरो साथमा हिँड्नुहुन्थ्यो। जसलाई भन्दा पनि हामी दुईजनाले चाहिँ यो बिजनेसमा जोइन भएपछि हामीलाई लाख लाख रुपियाँ महिना कमाउन सकिन्छ र गाडी तक चलाउन सकिन्छ। किनकि गाडी चलाउन सकिन्छ भन्ने मुखमा पनि कसरी आयो भने मैले सरलाई आउँदाखेरि हाम्रो हेल्दी भेस्टिजकै गाडीमा मेरो घरमा आउनुभएको मैले देखेको थिएँ नि त। त्यो कारणले मनबाट भन्न आयो त्यो कुरा मलाई। सुरुमै मैले जसलाई पनि भन्ने त्यही नै थियो, गाडी आउँछ यसबाट, तर कसरी आउँछ भन्ने कुरा मैले बुझाउन कसैलाई सक्थिनँ। त्यो कारणले पनि मलाई उहाँहरूले मलाई विश्वास नगर्नु भएको होइन, मेरो कमजोरीलाई विश्वास नगर्नु भएको हो। अहिले बल्ल बुझ्छु मैले। त्यो बेलामा म रुन्थेँ, उहाँहरूले हाँस्दा खिसी उडाउँदाखेरि म घरमा गएर रुन्थेँ। आज म यति कोसिस गर्दै जहाँ मैले खुट्टो राखिसकेँ त्यहाँ म सफल हुनैछ। मैले स्कुलमा 1 वर्षको साइन गरेर पिउन काम गरेको थिएँ। 1 वर्ष हुँदाको दिन मैले छोडेको त्यो काम, किनकि मैले त्यहाँ बोली दिइसकेको थिएँ मैले 1 वर्ष गर्छु भनेर। जब मैले चटपट सुरु गरेँ त्यो पनि मलाई थाहा थिएन नि त, चटपट कसरी बन्छ भन्ने त मलाई थाहै थिएन। तर म यति सङ्घर्ष गरेँ, मोमो भन्ने त मैले खानै हुन्न भन्ने सोच्थेँ। त्यस्तो मान्छेले सुरु गरे सकेपछि मान्छेहरू कति बेला आउँछ भनेर कुरेर बस्थे क्या, खाना नखाइकन खानाको लागि कुरेर बस्थे। त्यस्तो अवस्थामा म जहाँ राख्छु खुट्टा आफ्नो, जुन फिल्डमा जान्छु त्यसलाई सफल बनाउँछु भन्ने मेरो पहिल्यैबाट त्यो एउटा अहमभाव भनौँ कि जिद्दी भनौँ कि यस्तो टाइपको स्वभाव थियो मेरो। र यसमा पनि म लागिसकेपछि अब यसलाई मैले जित्नै छ भनेर म लागिरहेँ लागिरहेँ। र सरको मिटिङ पछि लागिरहेको कारणले है मैले भनिरहन्थेँ, त्यो कारणले सबैजना उपस्थित पनि हुनुभयो र बुझ्नु पनि भयो। र अहिले पनि भन्नुहुन्छ हामीले गल्ती गरेछौँ, सुधाले भनेको बेलामा सुनेको भए आज कहाँ पुग्थ्यौँ होला। उहाँहरू जोइन पनि हुनुहुन्छ, कहाँ पुग्थ्यौँ होला। त्यो बेलामा सुधाले भन्दै गर्दा जब चटपटवालाले लाख लाखका कुरा गर्ছি भनेर हामीले कुरा काटिन्थ्यो, अहिले चाहिँ यति पछुतो लाग्छ भन्नुहुन्छ। र त्यो सुन्दाखेरि मलाई एकदम यो फिल्डमा पनि मैले जितेँ होइन। जसले मेरो विरोध गर्नुहुन्थ्यो, जो मप्रति हाँस्नुहुन्थ्यो, जसको कारणले जसका बोलीको कारणले आज उहाँहरूले त्यसो भन्दाखेरि मलाई चाहिँ पैसा भन्दा पनि सबभन्दा ठुलो जित हासिल गरे जस्तो लाग्छ र हासिल पनि गरिसकेँ एकदमै। यहाँबाट म अहिले त मेरो गाउँ छिमेक, मेरो सासुआमा अहिले उता सुतिरहनु भएको छ, सुनिरहनु भएको छ मेरो बोली। उहाँले पनि भन्नुहुन्थ्यो, सुधा चटपट बेचिस, दुःख गरिस्, यति गरेर छोराछोरी पालिस्, अब यो कस्तो काममा हिँडेको त छोड्दे, नगर, पर्दैन, दुई दुईटा छोराछोरी विदेश छ, जति पनि पैसा आउँछ के को लागि गर्ने, बुढाबुढी मान्छेले भन्ने पनि त्यही हो, आमाले भन्नुहुन्थ्यो। आज उहाँ पनि खुसी हुनुहुन्छ, मैले यसरी मान सम्मान मिलेको छ आमा मलाई, म राम्रो पोस्टमा पुगेकी छु, आज मलाई 1 घन्टा बोल्नुपर्छ, जा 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 बोल बोल भन्नुहुन्छ। अहिले मेरो काममा हिँड्छु आमा म भनेपछि आइज बस पनि भन्नुहुन्न, जा तेरो काममा भन्नुहुन्छ। भनेपछि मैले आफ्नो घरको मान्छेको पनि मन जितेँ, आमा बुवाको पनि मन जितेर त्यति रुँदै लड्दै झगड्दै गरेर गाउँले छिमेकी सम्पूर्णको मन जित्न सफल भएँ। यो नै मेरो सबभन्दा ठुलो जित हो। अब पैसा भन्ने कुरा त साथीहरूलाई सिस्टममा आइसकेपछि थाहै छ होइन, हामीले कति सोचिन्छ, आफ्नो सोचको हिसाबले कति सोच्न सक्छौँ, मैले कति आँट्न सक्छु, त्यो हिसाबले नै मेहनत गऱ्यौँ भने यसमा पैसा आउँछ भन्ने कुरा हामीहरू सबैलाई थाहा छ। तर पैसालाई छोडेर पनि ठुलो जित हासिल गर्न सकिने रहेछ हामीले यहाँबाट। मैले कहिले जिन्दगीमा सोचेको पनि थिइनँ आज त्यस्तो अवस्थाको मान्छे होइन, जस्तो बाहिर निस्कँदा पनि डर लाग्थ्यो, कसैले के भन्छन् कि म त गरिब मान्छे हो, मैले पढे लेखेको छैन, ठुलो मान्छेहरूको अगाडि म बोल्नु हुँदैन, म बोल्न सक्दिनँ भन्दै गर्दा एउटा कुरा याद आयो अहिले भन्दै गर्दा, मेरो नानीलाई विदेश जाने ठुलो रहर थियो, तर हामीसँग पैसा थिएन। त्यसपछि छोरीले भनिन् कि मलाई विदेश पढ्ने इच्छा छ आमा भनिन्। त्यस्तै कुराकानी हुँदा हुँदै मैले पसलमा मेरो मुखबाट मेरो छोरीले यसो भन्छन् भनेर भनेकी थिएँ र कोही दुई चारजना मान्छेले त्यहाँ बसेर सुनेका थिए पसलमा। र एक दिन उहाँहरूले कुरै कुरामा मलाई त भन्नुभयो जस्तो गरेर भन्नु भएन, तर कुरै कुरामा यस्ता गरिब मान्छेको बच्चाहरू पढ्न जान्छन् विदेश भनेर भन्नुभएको थियो। मेरो मनमा एकदमै लाग्यो र नानी म भएर ती कुराहरू नानीलाई सेयर गरेँ। कुरा गरेपछि नानीले जिद्दी गरिन्, मलाई विदेश पढ्न जानै छ, म विदेश पढ्न जाने नै हो भन्थिन्। तर मैले भन्थेँ, नानी हामीले क्यान्टिनको भाँडा माझेर हामी विदेश जान सकिन्न, धनी मान्छेको छोराछोरी हो विदेश जाने भन्ने कुरा राख्थेँ। र नानीले जिद्दी गरिन्। मैले पनि त्यही जितको कारणले आज हेल्दी लिभिङको प्लेटफर्ममा जो जित गरेर आज म डायमन्ड डाइरेक्टरमा पुगेकी छु होइन, त्यस्तै नै जित गरेको कारणले आज छोरीको इच्छा मैले पुरा गर्न सकेँ होइन। त्यसरी नै मैले के भन्न चाहन्छु भने यी दुःखका कुराहरू भन्ने हो भने त अहिले एकदमै कहानी गाली लाग्दछन् है, त्यो भन्न पनि गाह्रै छ। र म के भन्न चाहन्छु भने हामी जिद्दी हुनुपर्छ, जिद्दी हुनुपर्ने रहेछ, चाहे कसैले पनि केही भनोस्। अहिले पनि हिँड्दै गर्दा सरसँग लगभग 4 महिनादेखिबाट हामी फिल्डमा यति गरियो, यति मतलब हामी हिँड्यो, यति ठाउँमा हामीले मिटिङ गरियो, त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ पनि र सङ्घर्ष कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिकेँ। र हिँड्दै गर्दाखेरि धेरै कुराहरू सुने पनि तिनलाई मैले एकदम पचाउन सक्ने शक्ति, पावर ममा आयो। त्यो पावर मलाई सरले त्यो पावर दिनुभयो र यसरी अगाडि बढ्नुपर्छ, यसरी अर्काको कुरा सुन्नु हुँदैन। र हामीले मिटिङ गर्दै गर्दा कयौँले विरोध गर्छन्, त्यो बेलामा सरले हाँसी हाँसिकन उहाँहरूलाई कसरी जवाब दिनुहुन्छ भन्ने कुरा देखेर पनि ओहो मैले यत्रो ठुलो सरले हामीलाई सिकाउनु हुने सरले त यति राम्रोसँग त्यो मान्छेलाई त्यस्तो भनिरहेको, त्यस्तो नराम्रो बोलिरहेको मान्छेलाई त यति राम्रो बनाउनु हुने रहेछ भने हामीले पनि त त्यही गर्नुपर्छ भन्ने एउटा ठुलो सिक, ठुलो पाठ यहाँबाट मैले सिकेकी छु। र लाग्न पनि धेरै दुःख पनि भयो, कोही ठाउँमा हामी भोकै पनि हुन पर्थ्यो, कोही ठाउँमा भोक लाग्दा खान पाइन्थेन, कोही ठाउँमा पानी प्यास लाग्दा उहाँ आमाले अन गरेर भन्न हेर्नुभएको छ, आमालाई पनि थाहा छ यी कुराहरू। कोही ठाउँमा टाउको दुख्थ्यो गाडीमा हिँड्दै गर्दा होइन, त्यस्ता कष्टका कष्ट भोगेर आज यो लेभल हासिल गरेँ। र त्यो लेभल हासिल गरेँ, कष्ट भोग्न किन म तयार भएँ त भन्दा म जिद्दी थिएँ, एकदमै जिद्दी। मैले सोचेपछि त्यसलाई मैले जसरी पनि, चाहे 1 वर्षपछि होस् चाहे 5 वर्षपछि होस्, त्यो मैले सोचेँ मतलब त्यहाँ म पुग्नै छ भन्ने एउटा जिद्दी राख्थेँ। र त्यो जिद्दीको कारणले आज सबै सम्पूर्ण चिजलाई मैले जितेकी छु। बच्चाहरूको तर्फबाट पनि मलाई जित गराएका छन् बच्चाहरूले पनि, त्यही मेरो जित थियो, त्यही देखेर नै बच्चाहरू पनि जिद्दी भएर आज आफ्नो ठाउँमा पुगेर म पनि जिद्दी भएको कारणले तिनै बच्चाहरूले मलाई सपोर्ट गर्थेनन् यो फिल्डमा, आज उनीहरूलाई पनि मैले जितेकी छु र सम्पूर्णको मन जित्न सफल भएँ। र आज यो डायमन्ड डाइरेक्टरको उसमा मलाई बोल्न पनि पाएँ, सायद समय पनि धेरै भइसक्यो जस्तो छ। अब कहानीहरू भन्दै गर्दा, ती सङ्घर्षका कुराहरू भन्दै गर्दा समय बितेको थाहा पनि हुँदैन। र म त्यही भन्न चाहन्छु कि हामी जिद्दी बनाऔँ। जिद्दी भनेर नराम्रो कुरामा जिद्दी हुनु त हुने रहन्छ, राम्रो कुरालाई लिएर जिद्दी बनाऔँ र राम्रो कुरामा नै रहेछ विरोध आउने। यो कुरा पनि मैले एक अनपढ मान्छेलाई सब कुराको थाहा हुँदैन होइन। राम्रो कुरालाई विरोध गर्छन् र नराम्रो कुरालाई अगाडि बढाउँछन् भन्ने कुरा हामीलाई त्यति नलेज पनि हुँदैन, हामीले बुझेका पनि हुँदैन। हामीलाई घरको काम, खानापिना, बिहान तरकारी पाक्यो बेलुका के पकाउने हो, फेरि भोलि के पकाउने हो, पाहुना आएदेखि के दिने हो, त्यतैतिर हाम्रो घर हाउसवाइफहरूको धेरै जसो त्यतैतिर ध्यान हुन्छ। बाहिरको दुनियाँ भन्ने के हो हामीलाई थाहा हुँदैन। तर यो हेल्दी लिभिङको प्लेटफर्मले हामीलाई यो सम्पूर्ण चिज, बाहिर के हो भित्र के हो, बाहिर के गर्नुपर्छ भित्र के गर्नुपर्छ, कस्तो ठाउँमा कस्तो बोल्नुपर्छ र कस्ता सङ्घर्ष आउँदा पनि हामीले हार मान्नु हुँदैन, जस्तो कठिनाइ आउँदा पनि हामीले हार मान्नु हुँदैन भन्ने चिज यो प्लेटफर्मले भनौँ, प्लेटफर्ममा हाम्रो लिडरहरू उहाँहरूले पनि त्यही सिकेर आउनुभयो र हामीलाई सिकाउनु भएको छ। मतलब यो प्लेटफर्मले दिएको छ। यस्तो प्लेटफर्ममा आज भगवान्ले मलाई पुऱ्याइदिनु भयो। म भगवान्लाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भगवान्कै कृपा थियो होला सायद त्यो दिन ज्योति म्यामसँग मेरो कुरा भयो र म जोइन भएँ, नत्र भने यति धेरै कुरा सिक्न सक्थेन होला मैले। अहिले जोइन भएको भए पनि यति सङ्घर्ष चाहिँ झेलेको हुन्थेन होला र हजुरहरूको अगाडि यी सङ्घर्षका कहानीहरू, यस्तो कहानी पनि हुन्थेन होला मेरो, होइन। आरामसँगै पुग्थेँ होला, सबै सिस्टमले गर्थेँ होला। तर म सुरु गरेँ कुनै सिस्टम पनि थाहा नभइकन र यसमा कसरी इन्कम आउँछ भन्ने पनि थाहा थिएन र यसमा मान सम्मान यसरी पाइन्छ भन्ने पनि थाहा थिएन। अन्धाधुन सुरु गरेँ ज्योति म्यामको एक शब्दमा जोइन भएर र आज त्यहाँबाट सुरु गर्दै गर्दा मैले यति चिज, अथाह चिज पाएकी छु यहाँबाट। अथाह चिज भन्दा पनि के अथाह भन्नु होला हजुरहरूले, मेरो दुईटा बच्चा, दुइटै बच्चा बाहिर छन्, तर आज यो परिवारले गर्दा, यो हाम्रो हेल्दी लिभिङको परिवारले गर्दा मलाई कहीँ पनि महसुस हुँदैन मेरो बच्चा बाहिर छन् भनेर यति पनि मलाई महसुस हुँदैन। यति राम्रो, यति खुसी पाएकी छु र त्यही खुसी नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ। अब त सायद कहीँ मर्नु त सबैलाई निश्चितै छ होइन, जन्म भएपछि त मरिन्छ नै, चिरञ्जीवी त कोही पनि रहँदैन र अब मर्दै गर्दा पनि कुनै धोको चाहिँ रहँदैन होला। यस्तै गरेर अगाडि बढ्दै गर्दा सम्पूर्ण धोकोहरू, आफ्नो मनको सम्पूर्ण कल्पनाहरू पुरा मेरो हिसाबले त मलाई पुरा भइसकेको छ। जो आज 5 क्लास पढेको थिएँ र हजुरहरूलाई भनिसकेँ, गोबर फाल्ने र दुध दुहुने मेरो जिन्दगीबाट आज यो प्लेटफर्ममा आएर यति मान सम्मान, यति इज्जत र यति आफ्नोपन, आफ्नो परिवार, यत्रो ठुलो परिवार पाएकी छु। यो नै मेरो लागि यो सानो कुरा होइन, मेरो लागि एकदमै ठुलो कुरा हो। र म जे सिकेँ, मलाई जे सिकाउनु भयो मेरो अफलाइन कुरो, त्यो चिज मलाई आज यहाँ पुऱ्याउनु हुने मेरो डाउनलाइन र मलाई हिम्मत हौसला दिनुहुने सम्पूर्णलाई पनि मैले आफ्ना यी सङ्घर्षका कहानी सुनाएर जति पनि सुन्नुभएको छ उहाँले सुनेर अहिलेको सिस्टम त हामी यति सजिलैसँग जे होस् सपोर्ट राम्रो पाइएको छ भनेर अगाडि बढ्नुहुनेछ भन्ने पुरा विश्वास गर्छु। र अगाडि बढ्नुहुने सम्पूर्ण मेरो डाउनलाइनलाई म कहिल्यै पनि हात छोड्ने छैन, हातमा हात मिलाएर उहाँहरूलाई अगाडि बढाउन मैले पुरा कोसिस गर्नेछु। र साथमा आफ्नो डाउनलाइन मात्रै होइन, जति पनि मलाई विश्वास गर्नुहुने, जसले पनि मलाई विश्वास गर्नुहुन्छ उहाँलाई मैले अहिलेसम्म पनि ठाउँ ठाउँमा हामीले मिटिङ पनि गरियो, सरले पनि भन्नुहुन्छ, सर म्यामहरूले पनि भन्नुहुन्छ, अस्ति सरस्वती म्यामले पनि भन्नुहुन्छ, जहाँ पनि म पुग्ने छु हजुरहरूले यस्तो ठाउँमा गएर यस्तो सपोर्ट गर्न पर्यो भनेदेखि म त्यो सङ्घर्ष केही जानेको त यही हो सिस्टम जे मलाई अपलाइनहरूले सिकाउनु भएको छ त्यही नै हो मैले भन्ने। तर मेरो एउटा कहानी, मेरो जिद्दीपन र मेरो कहानी सुनेर अथवा मेरो जिद्दी देखेर अथवा मेरो पढाइ लेखाइ छैन एक्लो मान्छेले यसरी गरिरहेको छ भनेर देखेर कसैलाई हौसला मिल्छ त्यहाँ म पुगेर भनेदेखि म हमेसा तयार हुनेछु।